इभिनिङ, नमस्कार सबैजनालाई। म चाहिँ नित्य शर्मा, सिक्किम गभर्मेन्ट ल कलेजमा पढ्दैछु। म यो भिडियो चाहिँ किन बनाउँदैछु भन्दा चाहिँ सिक्किममा चाहिँ अहिले एउटा फ्रड, एउटा स्क्याम एकदमै प्रचलित भइरहेको रहेछ है। हिजो यो फ्रड मसँग, मेरो फ्यामिलीसँग पनि भयो। यो फ्रड चाहिँ कसरी हुँदो रहेछ भन्दा चाहिँ हाम्रो स्टुडेन्ट्सकोबाट डिटेल्स निकालेर चाहिँ हाम्रो आमा बाबाकोमा कल जाँदो रहेछ। हिजो बिहान मेरो बाबालाई एउटा वाट्सएपमा एउटा अननोन नम्बरबाट कल आयो। अननोन नम्बर चाहिँ फेरि कस्तो खालके आउँछ भन्दा चाहिँ त्यो जुन चाहिँ स्क्यामर छ, उसले चाहिँ एउटा एप्लिकेसनको माध्यमबाट कल गर्दो रहेछ। त्यसो गर्दा चाहिँ उसको नम्बर चाहिँ फेक देखाउँछ। उसले आफ्नो नम्बरबाट कल गर्छ, तर त्यो नम्बर नदेखाएर वाट्सएपमा अर्को फेक नम्बर देखाउँछ र त्यो मान्छेले चाहिँ पुलिसको डिपी लगाएर, पुलिसको वर्दीमा डिपी लगाएर चाहिँ कल गर्दो रहेछ। कल गरेर चाहिँ तपाईँको छोरी नित्य शर्मा फोर्थ इयरमा कलेजमा पढ्दैछ, गान्तोकमा छ, ऊ चाहिँ रेप केसमा इन्भल्भ भएर अहिले सदर थानामा पुलिस कस्टडीमा छ, म चाहिँ डिएसपी बोलेको भन्दै कल गरेछ। अन्त त्यसो हुँदाखेरि अब हाम्रो आमा बाबा है सिधा हुनुहुन्छ, हामी जति सोसियली अवेर हुनु हुँदैन, हामी जति लजहरू याद हुँदैन, हामी जति अवेरनेस हुँदैन। त्यसो भएर चाहिँ अब आफ्नो आमा, आफ्नो छोराछोरीको बारेमा यस्तो कुराहरू सुन्दा त जसको जुनै आमा बाउको पनि मन चिसो नै हुन्छ। अनि त्यसो हुँदा मम्मी बाबाहरूले अत्तालिएर पैसा, त्यो मान्छेले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ तेरो छोरीको इज्जत बचाउन चाहन्छस् भने अहिलेको अहिले मेरो अकाउन्टमा पैसा हाल, यति यति हाल, 30,000 हाल, 60,000 हाल, 40,000 हाल भन्दै माग्दो रहेछ। अनि मभन्दा अगाडि पनि धेरैजनाले यस्तो भएको रहेछ है। धेरैजनाले लकिली दुईटा सिम भएकोले गर्दा जोगिनु भएछ। किनभने चाहिँ सिम चाहिँ फेरि जब उसले स्क्याम गर्दै हुन्छ, वाट्सएपमा कल गरिरहेको हुन्छ, त्यति बेला चाहिँ उसले चाहिँ मेरो नाम लिएर फ्रड गर्दैछ भने मेरो सिम चाहिँ जाम गरिदिँदो रहेछ। न मेरोमा कल लाग्छ, न मेरोबाट कसैलाई कल लाग्छ। त्यसो हुनुले गर्दा चाहिँ मेरो घरबाट 30-35 ताल कल गर्दा पनि मेरोमा कल नलागेको कारणले गर्दा चाहिँ त्यसले चाहिँ त्यो स्क्यामरले चाहिँ हाम्रो आमा बाबाले चाहिँ एकदमै मेन्टली प्रेसराइज गरेर, ह्यारेस गरेर, भर्बली अब्युज गरेर है, आमा बाबालाई पनि गाली गरेर, छोराछोरीलाई गाली गरेर, तपाईँको छोरी यस्तो त्यस्तो भनेर एकदमै ब्रेन वास गरेर चाहिँ अनि पैसा पठाउन लगाउँदो रहेछ। त्यत्रो गर्दा पनि मलाई फोन नलाग्दा र मसँग कन्ट्याक्ट हुन नसक्दा चाहिँ फेरि उसले चाहिँ हाम्रो भोइस ट्र्याक गर्छ कि कसरी गर्छ, उसले चाहिँ हाम्रो कल डाइभर्ट गरेर कोही अरू नै हामी भएर हामीलाई इमिटेट गरेर पनि अरू पनि बोलिदिँदैछ, म यस्तो यस्तो, मम्मी यस्तो यस्तो भनेर पनि बोल्दो रहेछ। त्यसो हुँदा मेरो बाबाले टेन्सन भएर, मेरो बाबाले त ट्रान्ज्याक्ट गरिदिनु भएछ, अहिले नै म गान्तोक आउँदैछु भन्दा पनि त्यो स्क्यामरले ढिलो हुन्छ, तपाईँको छोरीलाई कोर्टमा लगिसक्यो भनेर त्यसरी स्क्याम गरेछ है। मेरो फ्यामिलीसँग यो भयो। अन्त अर्को कुरा चाहिँ के छ भने चाहिँ मभन्दा अगाडि है धेरैजनालाई पनि भइसकेको छ, तर पनि यो कुरा अहिलेसम्म पनि कसैले निकालेको छैन। अन्त पुलिस स्टेसनमा जाँदा पनि, अब यो म पुलिस स्टेसनमा गएको थिएँ यो कुरा लिएर, तर चाहिँ के हुँदो रहेछ भन्दा उसले उसको फेक नम्बरबाट कल गरेको कारणले गर्दा उसको नम्बरबाट ट्रेस गर्नु सक्दैन। अन्त अर्को कुरा चाहिँ उसले उसको अकाउन्ट नम्बरमा ट्रान्ज्याक्सन गर्नु लगाउँदैन रहेछ। उसले चाहिँ उसको क्युआर कोड पठाएर त्यसको थ्रुबाट ट्रान्ज्याक्सन गर्नु लगाउँदो रहेछ। त्यसो गर्दा उसको ट्रान्ज्याक्सनको थ्रुबाट पनि उसलाई ट्रेस गर्नु सकेको छैन। त्यो अकाउन्ट चाहिँ मैले फ्रिज, जुनमा ट्रान्ज्याक्सन भएको छ, अकाउन्ट फ्रिज गर्नु चाहिँ लगाएँ मैले, तर यो अब सिक्किममा पनि छ कि छैन, यो मान्छे त सिक्किमको होइन पनि होला, कहाँ बसेर यसरी फ्रड गर्दैछ, कहाँ बसेर स्क्याम गर्दैछ है। सिक्किमको स्टुडेन्ट्सहरू एकदमै टार्गेट भइसकेको छ यो कुराको चाहिँ। अन्त यसको रेस्पोन्सिबल चाहिँ को हुने भन्दाखेरि चाहिँ हामी भन्दा पनि हाम्रो आमा बाबाहरू है, जसलाई बेसिक बेसिक कुराहरू याद हुँदैन, कतिवटा लजहरू, कतिवटा सेक्युरिटी सिस्टम्सहरू हुन्छ, त्यो सबै याद हुँदैन। हाम्रो जिम्मेदारी हो कि हामीले हाम्रो आमा बाबालाई पनि अवेर गराउनु पर्यो र आफू पनि अलर्ट भएर बस्नु पर्यो। मेरो फ्यामिली यसको भिक्टिम भयो, अरू धेरैजनाको फ्यामिली पनि यो कुराको भिक्टिम भइसकेको छ होला। यो कुरा चाहिँ मैले मेरो यसो सोच्दा चाहिँ के लाग्छ भने चाहिँ यो चाहिँ हाम्रो डिटेल्स, अब त्यो स्क्यामरले यो कलेजमा पढ्दैछ, यो सेमेस्टरमा पढ्दैछ, यो इयरमा छ, यति साह्रो डिटेल्स चाहिँ कहाँबाट चाहिँ पाउँदैछ भनेर चाहिँ कतै हाम्रो एकाडेमिक पोर्टल्सहरू त ह्याक भएको छैन के, मैले सोच्दा मलाई त्यो पनि लाग्छ। अन्त अर्को कुरा है, हामी स्टुडेन्ट भएर हामीलाई जति बेला पनि रुममा बस्ने, बाहिर बसेर पढ्ने है, पैसाको पुरा लोभ हुन्छ नि त। जब अफर आएको हुन्छ, जब एप्लिकेसन आएको हुन्छ है, ऐसा करेंगे तो पैसा कमाने लग जाएंगे आप भनेर है, त्यस्तोहरू लिङ्क्सहरू कतिवटा हुन्छ नि त। हामी चाहिँ त्यसमा केही पनि नसोची त्यो लिङ्कमा लगइन गर्छु, हाम्रो नम्बरहरू हालेर है, हाम्रो डिटेल्स क्रेडेन्सियल्सहरू हालेर हामी त्यस्तो गर्छौँ र त्यो गर्दा पो लिक हुँदैछ कि हाम्रो डिटेल्सहरू है। त्यो कुराहरूमा चाहिँ हामीले एकदमै अलर्ट हुने जरुरत रहेछ अहिले यहाँ। अन्त हाम्रो आमा बाबाहरूलाई पनि, हाम्रो जति पनि फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै यो सबै कुरा सबैजनालाई चाहिँ यो भनेर एकदमै सचेत हुने जरुरत छ। अनि म यो कुरा भन्न चाहन्छु कि म त भिक्टिम भएँ भएँ, म पछाडि चाहिँ यो कुरा, यो स्क्याममा, अब यस्तो मात्रै स्क्याम नभएर कति धेरैवटा स्क्याम गर्दै होला है, उनीहरूको डल्लै ऱ्याकेटै होला, कतिजना मान्छे बसेर कति टेक्निकल इस्युजहरू उयो भइरहेको होला होइन, त्यसरी स्क्याम गर्दै होला। र यो स्क्यामको भिक्टिम चाहिँ अरू कोही पनि नहोस् भन्ने चाहिँ मेरो सोच चाहिँ यति मात्रै छ। र यही कारणले गर्दा चाहिँ मैले यो आफ्नो अकाउन्टबाट यो भिडियो हाल्दैछु। अनि मिडियाको थ्रुबाट हाल्दा पनि अलिकति क्रिटिकल म्याटर भएकोले गर्दा चाहिँ मैले आफ्नै अकाउन्टबाट हालेको हो। र सक्दो सब धेरैभन्दा धेरैजना मान्छेले चाहिँ यो कुरा सुन्नुहोस्, धेरैजना मान्छेसम्म यो कुरा पुगोस् र सबैजना अलर्ट हुनुहोस् भन्ने चाहिँ मेरो कामना छ। धन्यवाद।